हिजो हामीले बिचमै बत्ती गएर डिस्कन्टिन्यू भयो। हिजो सायद सबैको एरियामै थिएन होला है बत्ती, डाटा लिँदा पनि सिद्धो बत्ती। ल, अब आज चाहिँ हामीले हिजोकै न्युट्रिसन पढेको थियौँ है हिजो। न्युट्रिसनको डिस्कसन गर्दै थियौँ होइन? इम्युनाइजेसन हो। इम्युनाइजेसनको एकचोटि रिभाइज गरिदिनु भनेको थियो नि। इम्युनाइजेसन हो कि न्युट्रिसन? ओके, ल ठिक छ, ल ठिक छ। हिजो साथीले एकचोटि फेरि भनिदिनु भनेर रिपिट गरेको थिएँ। अब क्वेसन, ल आज क्वेसन एन्सर डिस्कसन्स गरौँ। हिजो क्वेसन गर्ने बेलामा बत्ती गएको हो हाम्रो, अब याद भयो। ल फटाफट एन्सर दिउँ ल। The ability of the body to recognize, destroy and eliminate antigen material foreign to its own is भने चाहिँ बडीको एबिलिटी जसले चाहिँ के गर्छ, कुनै पनि फरेन बडीहरू होइन अथवा भाइरस ब्याक्टेरियाहरूलाई चाहिँ आइडेन्टिफाई गर्छ, रेकग्नाइज गर्छ, डिस्ट्रोय गर्छ, इलिमिनेट गर्छ भने त्यसले चाहिँ कुन केले गर्छ त हाम्रो बडीको इम्युनिटी होइन, बडीको एबिलिटीलाई चाहिँ हामी के भन्छौँ? इम्युनिटी भन्छौँ। भेरी गुड। ल अब number 2, the immunity which an individual possesses by virtue or genetic or constitutional makeup is. Immunity जुन चाहिँ के छ हाम्रो जेनेटिक वाइज हामीमा आउँछ, ट्रान्सफर हुन्छ भने हामी त्यसलाई चाहिँ कुन इम्युनिटी भन्छौँ त? ल लेखौँ च्याट बक्समा, साथीहरू जोइन हुँदै हुनुहुन्छ होला होइन? ल, the immunity which an individual possesses by virtue or genetic or constitutional makeup is natural innate immunity. है, नेचुरल इन्नेट इम्युनिटी भने चाहिँ बडी चाहिँ के हुन्छ, पाउँदाखेरि नै हामीसँग डिफेन्स सिस्टम चाहिँ लिएर हामी जन्मिएको हुन्छौँ होइन। त्यही भएर and it works immediately when germs attack. जस्तै नेचुरल इम्युनिटीमा चाहिँ यो चाहिँ नन स्पेसिफिक इम्युनिटी हुन्छ, जसले चाहिँ के गर्छ, fight all pathogen in the same way on the non only specific germ भन्छ है। सबैसँग चाहिँ के गर्छ त, एउटै तरिकाले चाहिँ यसले के गर्छ, त्यो चिजहरूसँग चाहिँ डिफेन्स गर्ने काम चाहिँ गर्छ। अर्को छ, which among the following is not a freeze dried vaccine? कुन चाहिँ फ्रिज ड्राइड भ्याक्सिन होइन अरे, नट भनेछ है। कुन हो त एन्सर? ओके, डी लेख्नुभएछ है। Okay, which is not freeze dried vaccine, DPT, BCG, measles, एमआरलाई चाहिँ हामीले के गर्नुपर्छ, डाइलुएन्ट गर्नुपर्छ। यो चाहिँ फ्रिज पाउडर फर्ममा आउँछ, डाइलुएन्ट गरेर त्यसपछि दिन्छौँ है। The type of immunity develops due to the infection, clinical or subclinical cases. The types of immunity develop due to infection, clinical or subclinical cases. यसको आन्सर चाहिँ के हो? Natural active. Infection हुनु भनेको नेचुरल एक्टिभ, अनि बल्ल हाम्रो बडीले चाहिँ के गर्छ? त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडिजहरू चाहिँ प्रोडक्सन गर्छ। नम्बर फोरको ओके। वान र टूको कसले भनेको हेर्नुहोस् है। भयो। ल, अब अर्को questions, immunity acquired by the administration of vaccine is, यो दुइटैको एन्सर लेख्दै गर्नु त ल। अर्को चाहिँ the immunity which is acquired by the administration of vaccine, vaccine introduce गरेर लगाएर चाहिँ हामीले कुन चाहिँ इम्युनिटी चाहिँ पाउँछौँ त भन्दाखेरि we can get the artificial active. जब त्यो भ्याक्सिनको जस्तै ट्युबरक्लोसिस बिसिजी दियो, बिसिजी दिने बित्तिकै त्यसले काम गर्ने होइन कि त्यसले के गर्छ त हाम्रो बडीमा जब एक्सपोज हुन्छ हाम्रो बडी त्यो ब्याक्टेरियाहरूसँग भनेपछि only our body will develop antibodies है, त्यसको अगेन्स्टमा प्रोडक्सन गर्छ। त्यही भएर आर्टिफिसियल एक्टिभ हुन्छ। The antibody produce in one body when transfer to another induce protection against disease is a type of भनेको छ। यसको एन्सर के हो त? Passive immunity. अर्को फाइभ सिक्सको भयो। ल, भेरी गुड है, जसले एन्सर लेख्नु भएको छ। अर्को क्वेसन हेर्नु, 7 number, immunity produce in the maternal body and transfer to the baby through placenta or breast milk is, ल लेखौँ च्याट बक्समा। के रहेछ त एन्सर यसको? Immunity produce in the maternal body and transfer to the baby through placenta or breast milk is natural passive हैन। जब आमामा अलरेडी बनेको एन्टिबडिजहरू चाहिँ आमाको थ्रुबाट बच्चामा चाहिँ ट्रान्सफर हुन्छ, त्यो इम्युनिटी ट्रान्सफर हुन्छ भने त्यसलाई चाहिँ हामीले नेचुरल प्यासिभ भन्छ है। अर्को 8 नम्बरको, the immunity which is develop into the human and animals and then injected into another person is, the immunity which is developed into human and animal and then injected into another person is, यो चाहिँ के हो?
Artificial passive. Already readymade भएको एन्टिबडिजहरू चाहिँ अर्को मान्छेमा इन्ट्रोड्युस गरिन्छ, त्यही भएर यो चाहिँ प्यासिभ हुन्छ। बडीले एक्टिभ भएर फर्म गर्नु पर्दैन होइन, एक्सपोजर भएपछि फर्म गर्नु पर्दैन। अलरेडी त्यसको विरुद्धमा चाहिँ सर्टेन एन्टिबडिजहरू चाहिँ बनाएर ह्युमेन अथवा एनिमलमा बनाएर चाहिँ इन्ट्रोड्युस गरिन्छ। एटको ए। अब नेक्स्ट टर्म नाइनको, immunoglobulin rapidly form on the exposure of antigen is? Immunoglobulin rapidly form, कुनै चिजसँग एक्सपोज भयो चाहिँ हाम्रो बडीले के गर्छ त? आफै त्यसको अगेन्स्टमा एन्टिबडिज प्रडक्सन गर्छ भन्यो भने त्यो चाहिँ कुन हो त? Immunoglobulin am. ल हेरौँ च्याट बक्समा। ओके, फ्यासी भन्नुभएछ, भयो म्याम भन्नुभयो, कसले हो? ल ए ओके गुड। आर्टिफिसियल एक्टिभ र आर्टिफिसियल प्यासिभ भनेछ। आर्टिफिसियल एक्टिभ भनेको चाहिँ जस्तो इम्युनाइजेसन जब बडीमा दिन्छ, त्यो रोगको विरुद्धमा जीवाणुहरू बडीमा इन्ट्रोड्युस भयो भने बडीले के गर्छ? त्यसको अगेन्स्टमा एक्टिभली आफैले के गर्छ त? अब त्यसको अगेन्स्टमा एन्टिबडिज प्रडक्सन गर्छ। र आर्टिफिसियल प्यासिभमा चाहिँ कहीँ बाहिर बनाएको हुन्छ, जस्तो तपाईँले देख्नुभएको छ नि रेबिजको इम्युनोग्लोबिन दिएको देख्नुभएछ होइन, पिआरपी प्रोटिन रिच प्लाज्मा जुन ब्लडको सेरमबाट निकालेर चाहिँ त्यसमा भएको एन्टिबडिजहरू चाहिँ के गर्छ त? अर्को मान्छेलाई ट्रान्समिट गर्छ, इन्फ्युजन गर्छ भने चाहिँ त्यो चाहिँ के हो त? Artificial passive. त्यो बडीले केही पनि गर्नु पर्दैन, सर्टली हुन्छ, सर्ट पिरियडको लागि हुन्छ। एउटामा रेडिमेड बनेको अर्कोमा इन्ट्रोड्युस गरिन्छ भने त्यो चाहिँ आर्टिफिसियल प्यासिभ इम्युनिटी है। अब नेचुरलमा चाहिँ जस्तै आमाको दुध त हामीले बनाउनु पर्दैन नि, प्राकृतिक रूपमा पाउने भयो होइन। सो that आमाको दुधमा भएको एन्टिबडिजहरू चाहिँ के गर्छ त? थ्रु the breast मिल्कको थ्रुबाट चाहिँ बच्चामा पुग्छ भने चाहिँ त्यो चाहिँ नेचुरल प्यासिभ इम्युनिटी है, जसले सोधेको छ यही हो। अर्को 10 number, immunoglobulin found in the body secretions like saliva, milk, colostrum etcetera. Body सेक्रेसन्समा पाउने इम्युनोग्लोबिन कुन हो त? ओके गुड, भेरी गुड है। ल ओके, ए ए ए ए भनेछ। ओके, इम्युनोग्लोबिन ए, आइजिए। अब अर्कोमा जाउँ। Immunoglobulin responsible for immediate allergic anaphylactic reaction is? Chat box use गरेर लेख्नु च्याट बक्समा। Immunoglobulin responsible for immediate allergic anaphylactic reaction. यो चाहिँ हाम्रो बडीको सबम्युकस टिस्युजमा हुन्छ होइन। सबम्युकस टिस्युजमा भएको कारणले गर्दा हामीलाई इमिडिएट शरीरमा कुनै पनि चिजको चाहिँ हामीलाई के छ, एलर्जी छ भनेपछि हाम्रो बडीले त्यसको रियाक्सन देखाउनु भनेको हामीलाई इचिङ हुन्छ, रेडनेस हुन्छ होइन, ठुलो डाबर डाबर आउँछ। त्यो रियाक्सन चाहिँ के को कारणले गर्दाखेरि हुन्छ त? रेस्पोन्सिबल कुन इम्युनोग्लोबिन हुन्छ? Immunoglobulin E. Okay, let's see. Okay, very good है। अब नेक्स्ट अर्को, the level of resistance of a community or group of people to a particular disease is. कुनै पनि पार्टिकुलर एउटा डिजिजको अगेन्स्टमा चाहिँ त्यो कम्युनिटीको पिपलहरूलाई चाहिँ के गर्नु पर्यो? रेसिस्ट बनाउनु पर्यो भनेपछि हामीले त्यसलाई चाहिँ के भन्छौँ त भनेर सोधेछ। ल, यसलाई चाहिँ हामीले के भन्दो रहेछ त? हर्ड इम्युनिटी है। एउटा डिग्री अफ प्रोटेक्सन दिने भनेको है, the level of resistance भनेको एउटा डिग्री अफ प्रोटेक्सन के गरेर दिनलाई चाहिँ हामीले के भन्छौँ त? हर्ड इम्युनिटी भन्छौँ। अब नेक्स्ट वान, 12को भयो, अब 13।
All are true for passive immunity except भने चाहिँ, अल are भनेपछि प्यासिभ इम्युनिटी चाहिँ के हुन्छ? अघि भने ऱ्यापिडली इस्टाब्लिस हुन्छ, सर्ट पिरियडको लागि हुन्छ, less expensive than active immunization भन्दा के हुन्छ त? लेस एक्सपेन्सिभ हुन्छ। तर हाम्रो बडीले चाहिँ के गर्दैन त? त्यो एन्टिबडिज आफै प्रोडक्सन गर्दैन, कसैको बडीबाट होइन प्रिपेयर गरेर अर्को बडीमा चाहिँ इन्जेक्ट गर्छ। So that body does not prepare its own antibodies है। यसको राइट एन्सर वा which is not a killed vaccine? कुन चाहिँ किल्ड भ्याक्सिन होइन? Which is not a killed vaccine? याद गर्ने I love chicken embryo भनेर होइन। मिजल्स के हो? लाइभ भ्याक्सिन हो, यो त किल्ड होइन भनेर यसरी पनि गर्न सकिन्छ। ओके, भेरी गुड है। ल, 14को भयो, now 15 र 16। All are live vaccine except भने चाहिँ सबै लाइभ भ्याक्सिन हो, कुन चाहिँ होइन भनेको छ। निमोनिक याद गर्नुहोस्, I love chicken embryo. All are live vaccine except. Okay, very good है। 16को डी, आइपिभी भनेको अझै यहाँ आइपी भन्दा पनि एफ लेखौँ है, पहिला आई थियो अब एफ भइसक्यो। FIPV, fractional inactivated polio vaccine. All are kill vaccine except भने चाहिँ सबै किल भ्याक्सिन हो रे, कुन चाहिँ होइन भनेको छ, एक्सेप्ट भनेको छ। सो that sorry, ल हेरौँ। ओके, सिडी कन्फ्युजन भयो जस्तो छ है। ल ठिक छ। ल all are killed vaccine, rabies त किल्ड भ्याक्सिन भयो, hepatitis B, cholera. I love chicken embryo mnemonic याद गर्ने, इएमबिआरओवाई, वाइ भनेको त येल्लो फिभर त लाइभ भ्याक्सिन हो, यो कहाँ किल्ड भ्याक्सिन हो त, होइन नि। All are killed vaccine except भनेको छ होइन, सबै चाहिँ किल्ड भ्याक्सिन हो रे, कुन चाहिँ होइन भनेपछि येल्लो फिभर त हाम्रो के हो, लाइभ भ्याक्सिन हो भनेर चाहिँ यसरी पनि तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ओके, ल अब नेक्स्ट जाउँ। Which type of vaccine is given against measles? मिजल्सको अगेन्स्टमा दिने चाहिँ कस्तो टाइपको भ्याक्सिन हुन्छ? यो चाहिँ लाइभ भ्याक्सिन है, मिजल्सको vaccine is a live vaccine. The age of child to receive DPT vaccine, DPT vaccine कति को उमेरमा चाहिँ बच्चाले रिसिभ गर्छ? Okay, good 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 good. ल रमिता, सन्जु, रामु, स्वीकृति, जेकेवाई, सिमरन, सोनाली, गुडिया, स्वीकृति, सानु, आशा होइन, इस्यु धेरै सफलले चाहिँ एन्सर दिनुभएको छ। कुसुम, खुसबुले पनि के त भन्दाखेरि 6, 10, 14। ल सबैजनालाई वेल डन। अब नेक्स्ट क्वेसन्स हेरौँ। डिपिटीको भ्याक्सिन हामीले 6, 10, 14 हिजो पनि हाम्रो डिस्कसन्स भइसकेको थियो है, त्यही भएर मैले एक्सप्लेन गरिनँ है यो कुरालाई। ल, protection of infants from infections up to 3 months of age is due to भनेपछि के के कारणले बच्चालाई चाहिँ प्रोटेक्सन हुन्छ भनेर भने चाहिँ अब यसमा हाम्रो एन्सर के छ त भन्दाखेरि passive immunity transmitted to the body from mother, antibodies and other factors in the breast milk होइन, अनि प्रेजेन्स अफ फिटल हेमोग्लोबिन भनेपछि कुन चाहिँ राइट हो त यसमा प्रोटेक्सन गर्ने, प्रिभेन्सन गर्ने इन्फेक्सनसँग?
ल, यसमा चाहिँ हाम्रो एन्सर के हो त? जस्तै प्यासिभ इम्युनिटी मदरबाट बडीको मदरको बडीबाट बच्चामा गयो भने पनि त्यसले पनि इन्फेक्सनलाई प्रोटेक्सन गर्ने भयो, होइन? एन्टिबडिज जुन चाहिँ अथवा ब्रेस्ट मिल्कको फ्याक्टर्सहरूले पनि के गर्छ? प्रेजेन्ट गर्छ। जस्तै अर्ली लाइफमा चाहिँ फिटल हेमोग्लोबिनले पनि के गर्छ त? बच्चालाई चाहिँ सर्टेन, होइन, तपाईँको जस्तै मलेरियाहरूबाट चाहिँ प्रोटेक्सन गर्ने कामहरू चाहिँ गर्छ है। जस्तै प्लाज्मोडियम प्यारासाइट्स, होइन, त्यसलाई चाहिँ रेड ब्लड सेलहरूमा चाहिँ त्यहाँ लाइक रेड ब्लड सेल्सहरूलाई चाहिँ मल्टिप्लाई भएर सर्भाइभ हुनलाई चाहिँ के गर्दैन त? त्यो फिटल हेमोग्लोबिन्सहरूले चाहिँ दिँदैन, अक्सिजनको सप्लिमेन्टेसन पनि बढी गराइदिन्छ, होइन? अनि बडीको इम्युन सिस्टम फुल्ली के हुँदैन त? बच्चाको डेभलप हुँदैन। त्यही भएर फिटल हेमोग्लोबिनले चाहिँ के गर्ने रहेछ त? बच्चालाई एडिसनल नेचुरल प्रोटेक्सन गर्छ है। यही हो। त्यही भएर all of the above is the right answer. Active immunity cannot be acquired by, active immunity चाहिँ हामीले कसरी अक्वायर्ड गर्न सक्दैनौँ भन्ने क्वेसन छ। ओके, ल 20को डी भनेको छ, भेरी गुड है। इनोकुलेसन विथ the इम्युनोसिरम चाहिँ कुन हो त? प्यासिभ हुन्छ, it's not a active. योभन्दा अगाडि के छ देखाउनु पर्ने? अनि फेरि फेरि कहाँ पुगिसक्यो हुन्छ नि म्याम, ब्याक ब्याक भन्छ होइन। अगाडि छुटेको केही छ देखाइदिनु पर्ने, नबुझेको छ भने भन्नु है। ऊ 20को यस्तो छ, active immunity cannot be acquired by भनेछ कि एक्टिभ इम्युनिटी चाहिँ हामीले कसरी अक्वायर्ड गर्न सक्दैनौँ भने चाहिँ होइन, जस्तै एक्सपोजर टु इन्फेक्सियस डिजिज, कुनै पनि इन्फेक्सियस डिजिजसँग हामी एक्सपोज भएपछि हाम्रो बडीले के गर्छ? त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडिज प्रोडक्सन गर्छ एक्टिभ भएर है। अर्को inoculations of the live or killed vaccine, त्यो पनि के हो त? इनोकुलेसन अफ लाइभ र किल भ्याक्सिन जुन चाहिँ बडीमा इन्जेक्सन लगाइसकेपछि सर्टेन डिजिजको अगेन्स्टमा त्यसले के गर्छ? एन्टिबडिज प्रडक्सन गर्ने भयो। जस्तै बिसिजी लाउँछ भने ट्युबरक्लोसिसको अगेन्स्टमा हाम्रो बडीमा ट्युबरक्लोसिसको ब्याक्टेरिया इन्टर गर्यो भने त्यो भ्याक्सिनले के गर्छ? प्रोटेक्सन गर्ने काम गर्छ एक्टिभ फर्ममा, होइन? टक्साइड पनि त्यस्तै भयो। तर इनोकुलेसन विथ इम्युनोसिरम चाहिँ के हुन्छ त? प्यासिभ इम्युनिटी हुन्छ कि एक्टिभ इम्युनिटी जस्तै अरूमा बनेको रेडिमेड भएको चिज आउँछ, बडीले चाहिँ प्यासिभली हाम्रो त्यसको विरुद्धमा चाहिँ के गर्छ? हाम्रो बडीलाई प्रोटेक्सन गर्छ भनेपछि यो चाहिँ के हुँदैन त? एक्टिभ इम्युनिटीभित्र पर्दैन भनेछ है। ल अब कसले 10को देखाइदियो भनेछ? ल हेर्नु त 10को। म्याम 10को सरस्वती हेर्नुहोस्। ल ल 9 10 होइन, यो अगाडिको भयो 9 10। 7 8 पनि हेर्नुहोस्। 5 6। ल ठिक छ है। ओके ल सरस्वतीले 10 8 9 14 7 र 8 पनि देखाए। ल अब 14को हेरौँ। Which is not a killed vaccine भनेको छ। मिजल्सलाई चाहिँ हामीले लाइभ भ्याक्सिनभित्र राख्छौँ, it's not a killed vaccine. ल अब हामी अर्को क्वेसन्स गरौँ फ्रम the 21। यो पनि all are true about active immunity except भने चाहिँ सबै एक्टिभ इम्युनिटीको बारेमा चाहिँ सबै साँचो हो अरे, कुन चाहिँ होइन भनेको छ। Duration of protection is the long lasting है। ड्युरेसन भने चाहिँ त्यसले गर्न हाम्रो बडीलाई प्रोटेक्सन गर्न रेसिस्टेन्स चाहिँ लामो समयसम्म गर्छ। प्रोटेक्टिभ इफिसियन्सी is more होइन। अनि severe reactions are rare but it is immunity is rapidly establish भनेको हुन्छ। यो चाहिँ ऱ्यापिडली इस्टाब्लिस हुँदैन है, यसले चाहिँ बिस्तारै। जस्तै तपाईँको एक्टिभ प्यासिभ इम्युनिटी चाहिँ के हुन्छ? ऱ्यापिडली इस्टाब्लिस हुन्छ भने एक्टिभ इम्युनिटी चाहिँ it does not is Establish rapidly. Usually in the live vaccine, immunization achieved by one dose है। सिङ्गल डोजले पनि के हुन्छ त? लाइभ भ्याक्सिन चाहिँ अचिभ हुन्छ। ओके, ल गुड। अब नेक्स्ट वान अर्को 23-24को, which of the following is the not live attenuated vaccine? कुन चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन होइन? फटाफट गरौँ है, यो बत्तीको त भरै छैन हो। Which of the following is the not live attenuated vaccine? कुन चाहिँ लाइभ होइन? बिसिजी, मिजल्स, ओपिभी लाइभ हो, पर्टुसिस त किल्ड भ्याक्सिनभित्र पर्छ। Toxoid is used to achieve immunization for, toxoid चाहिँ इम्युनाइजेसन कुन इम्युनाइजेसन एचिभ गर्नको लागि चाहिँ लगाइन्छ, दिइन्छ, युज गरिन्छ भन्ने छ question. Diphtheria, very good. Okay, ल ठिक छ। डिप्थेरिया चाहिँ के हो त हाम्रो? टक्साइड, टिडी भनेर कम्बाइन गरेर आउँछ नि होइन, टक्साइड चाहिँ युज हुन्छ। अब अर्को क्वेसन जाउँ, which is not a combined vaccine? कुन चाहिँ कम्बाइन्ड भ्याक्सिन होइन अरे? कुन चाहिँ होइन कम्बाइन्ड भ्याक्सिन? फटाफट लेखौँ ल। ओके, भेरी गुड है। टिटी, टिटानस टक्साइड, यो चाहिँ कम्बाइन होइन, यो चाहिँ टक्साइड भ्याक्सिन पर्यो। Major immunoglobulin of serum is, हाम्रो शरीरमा सबभन्दा बढी प्रेजेन्ट हुने इम्युनोग्लोबिनको कुन चाहिँ हो? यो चाहिँ इम्युनोग्लोबिन जी है, सबभन्दा धेरै हुन्छ। 75 to 80% चाहिँ के हुन्छ त यो हाम्रो प्लाज्मा सेल्समा चाहिँ प्रेजेन्ट हुन्छ। 27, antibody responsible for immediate allergic anaphylactic reaction is, अघि पनि भनिसक्यो, immunoglobulin E. Cold chain refers to, cold chain भनेपछि के हो त? It refers to the, ल भनौँ कोल्ड चेनको एन्सर भनौँ। Okay, good. It's a storage and transportation of vaccine at a low temperature होइन। कोल्ड चेन भनेपछि जब हामीले भ्याक्सिन म्यानुफ्याक्चर्स गर्छौँ त्यसपछि यसलाई स्टोरेज गर्ने, ट्रान्सपोर्टेसन गर्दाखेरि अथवा एक्चुअल भ्याक्सिनेसन साइटसम्म नपुग्नेसम्म त्यसको टेम्परेचरलाई मेन्टेन गर्छौँ भने त्यसलाई हामी कोल्ड चेन भन्छ। र कोल्ड चेनको टेम्परेचर चाहिँ 2 to 8 degree Celsius छ। Most heat sensitive vaccine is, most heat sensitive vaccine, very good, okay, polio है। पोलियो चाहिँ धेरै चिसोसँग तातोसँग एक्सपोज हुने बित्तिकै के हुन्छ त? यसको पोटेन्सियल चाहिँ लस हुन्छ। Vaccine which must be store in the freezer compartment are all of the following except भने चाहिँ सबै हो रे, कुन चाहिँ होइन भनेको छ। Polio, measles, BCG, TT. TT चाहिँ हामीले के गर्नु मिल्दैन? स्टोर गर्न मिल्दैन फ्रिजर कम्पार्टमेन्टमा है। ल अर्को क्वेसन हेरौँ। ल। At health center, most vaccine can be stored at the temperature range of, कति टेम्परेचर रेन्जमा स्टोर गर्छ त यसलाई? 2 to 8 degree सेल्सियसमा चाहिँ हामीले स्टोर गर्नु पर्यो है। दुई अथवा तिन, चार, पाँच, छ, सात, आठ, 2 to 8 degree सेल्सियसको टेम्परेचरमा चाहिँ कोल्ड चेनको टेम्परेचर हामीले भ्याक्सिनलाई चाहिँ स्टोर गर्दा यो टेम्परेचरमा स्टोर गर्नुपर्ने हुन्छ। Vaccine of PHC are store in, पिएससीको भ्याक्सिन चाहिँ कुनमा स्टोर गर्छौँ त हामीले भन्दा आइस लाइन रेफ्रिजिरेटरमा स्टोर गर्छौँ। ए त्यो त्यो रेफ्रिजिरेटरको नाम चाहिँ के रहेछ त? आइएलआर पनि भन्छ है, आइस लाइन रेफ्रिजिरेटर। ओके, ल भयो। त्यसपछि नेक्स्ट जाउँ। The vaccine contraindications during pregnancy. प्रेग्नेन्सीको बेलामा हामीले कुन भ्याक्सिन दिनु हुँदैन? The vaccine contraindicated during pregnancy is a, कुन भ्याक्सिन दिनु हुँदैन? रुबेला है, लाइभ भ्याक्सिन चाहिँ दिनु हुँदैन। जस्तै चिकन पक्स, ओपिभी होइन, येलो फिभर, अब टाइफोइड पनि ओरल छ भने चाहिँ लाइभ हुन्छ, इन्जेक्टेबल छ भने चाहिँ किल्ड हुन्छ है। यो चाहिँ के गर्दैन त, बच्चालाई चाहिँ के गर्छ, इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि दिनु हुँदैन। अब किन दिनु मिल्दैन त भन्दाखेरि यसमा लाइभ भ्याक्सिनमा के हुन्छ त, लाइभ विकेन्ड भएको अर्ग्यानिजम्स हुन्छ होइन, जसले चाहिँ बच्चालाई के गर्न सक्छ त, फिटल इन्फेक्सन्स अथवा कन्जेनाइटल एनोमालिजहरू चाहिँ अकर गराउन सक्छ। त्यही भएर ड्युरिङ the safe period, जस्तै प्रेग्नेन्सीमा सेफ भ्याक्सिन चाहिँ के हो त भन्यो भने के भ्याक्सिन चाहिँ हामीले दिन मिल्छ त भन्दाखेरि हामीले टिटानस दिन सक्छौँ, हेपाटाइटिस बी दिन सक्छौँ होइन, टिटानस टिडी भयो, अनि कोभिड-19को भ्याक्सिन पनि तपाईँको दिन सक्छौँ। अर्को इनएक्टिभेटेड इन्फ्लुएन्जा फ्लूको भ्याक्सिन चाहिँ हामीले दिन सक्छौँ है। नभए भने चाहिँ ड्युरिङ the pregnancy हामीले के दिनु र नहुने रहेछ त, लाइभ भ्याक्सिन दिन नहुने रहेछ। जुन I love chicken इम्ब्रायो छ नि, त्यो कुनै पनि भ्याक्सिन हामीले ड्युरिङ प्रेग्नेन्सीमा चाहिँ we cannot give. किन भनेर मैले ऱ्यासनल पनि भनिदिइसकेँ होइन, किनभने लाइभ भ्याक्सिनमा चाहिँ लाइभ विकेन्ड अर्ग्यानिजम्स कन्टेनिङ भएको हुन्छ र जसले गर्दाखेरि चाहिँ फिटल एनोमालिज गर्न सक्ने, फिटललाई इन्फेक्सन गर्न सक्ने चाहिँ रिस्क हुन्छ। त्यही भएर we cannot give होइन। कुन चाहिँ सेफ हुन्छ त भन्दा टिटानसको दिन सक्छौँ, हेपाटाइटिस बीको भ्याक्सिन दिन सक्छौँ हामीले होइन, कोभिड-19को भ्याक्सिनहरू चाहिँ we can give. The BCG vaccine which is given, BCG vaccine चाहिँ हामीले कुन रुटबाट दिन्छौँ? ओके। अँ अँ अँ, हो हो हो। टाइफाइड यदि ओरल्ली खान्छ भने चाहिँ, ओरल दिन्छ भने चाहिँ के गर्न मिल्छ त हामीले त्यसलाई, त्यो के भन्छौँ त, भन्न मिल्छ होइन, के भन्छौँ त भन्दा लाइभ भन्छौँ है। तर यदि इन्जेक्टेबल छ नि, अहिले टिसिभी छ नि, टाइफाइड कन्जुगेटेड भ्याक्सिन, त्यो चाहिँ इन्जेक्टेबल फर्ममा छ भने त्यो चाहिँ किल्डभित्र पर्छ है। ल, अर्को के छ यहाँनिर? ल, good, very good. Rabies vaccine अहिले आइडी पनि दिन्छ, आइएम पनि दिन्छ ल। आइडी भनेपछि इन्ट्राडर्मली दियो भने चाहिँ दुईवटा डोज 0.1 ml दुइटै पाखुरामा लगाइदिन्छ होइन। अनि तपाईँको के भन्छ अरे, आइएम दिने हो भने चाहिँ, इन्ट्रामस्कुलर दिने हो भने चाहिँ पाँचवटा डोज दिनुपर्छ। ल, अब आइडी पनि दिन्छ, आइएम पनि दिन्छ। लाइभ भ्याक्सिन दिनु मिल्दैन भनेको स्वीकृति है। Live vaccine we cannot give during the pregnancy. HIV infected भएको पेसेन्टहरूलाई पनि हामीले दिनु मिल्दैन लाइभ भ्याक्सिन। प्रेग्नेन्सीमा त लाइभ भ्याक्सिन त दिन नमिल्ने भनेको मैले। के सुन्नुभयो? अँ, किल्ड चाहिँ मिल्छ। कसले एन्सर दिँदै यहाँनिर? लिना कार्की, thank you है। हो, किल चाहिँ मिल्छ, भेरी गुड।
अप्सनमा इन्ट्राडर्मल, इन्ट्रामस्कुलर आयो भने एन्सर के लेख्ने? अब आइडी पनि छ अहिले चलेको, आइएम चाहिँ प्राय मान्छेले प्रिफर गर्दैन, लगाइदिने मान्छेले पनि आइडी नै लगाइदिन्छ है। किनभने तिनवटा डोज लाउनुपर्छ आइडी दियो भने, टोकेको दिनमा, 3 दिनमा अनि 7 दिनमा लगायो भने सिद्धियो। तर दुइटै पाखुरामा चाहिँ लाउनुपर्छ है। तर अब आइएम लाउनु पर्यो भने चाहिँ तपाईँको पाँचवटा डोज लाउनुपर्छ, टोकेको दिनमा एउटा, अनि 3 दिनमा, 7 दिनमा, 21 दिनमा र त्यसपछि 28 दिनपछि चाहिँ लगाउनु पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दा इजी, जस्तै आइबस्नुको लागि फुर्सद नहुने हुन्छ, कहिलेकाहीँ बिर्सिनु सक्छ होइन। त्यही भएर प्राय अहिले चाहिँ देखेकोमा चाहिँ आइडी नै लगाइदिन्छ, लगाइदिने मान्छेले पनि लाउने मान्छेले पनि। जस्तै आइडी लाउनु पऱ्यो भने स्किनमा मात्र भयो, ब्लिस्टर यता पुक्का आयो दुइटा, अनि पठाइदियो, त्यसको 3 दिनमा आउँछ, अनि त्यसपछि 7 दिनमा आउँछ, सिद्धियो है। अब इक्जाममा I'm ID आउँछ भन्यो भने अब के भन्नु, आइएम पनि लगाउँछ, आइडी पनि लगाउँछ, दुइटै लगाउँछ। उसले ऊ साथीले आइडी लाएर बसिएको छ अरे। प्रायः आइडी नै लगाइदिन्छ कि आइएम चाहिँ अब पेनफुल पनि हुन्छ होइन, मान्छे एकचोटि लाएर फेरि अर्कोचोटि आएर नलाइदिने पनि हुन्छ डरले गर्दाखेरि होइन। अब कसै कसैलाई त इन्जेक्सन दिएर फोबिया हुन्छ नि। आइडी लाउँदाखेरि चाहिँ त्यति धेरै पेनफुल हुँदैन, तिनवटा मात्र डोज हो। त्यसपछि अब अप्सन के हुन्छ, दुइटै लगाइन्छ लाउन त अब है। यो नलगाउने भन्ने हुन्छ, लाउँछ, तर प्र्याक्टिस चाहिँ अहिले धेरै आइडी छ। हो, त्यहाँ साथीले पनि भन्छ, म्याम मैले पनि आइडी लगाएको छु भनिसक्यो। BCG vaccine is given intradermally. अब अर्को जाउँ। The recommended age for the administrations of pneumococcal vaccine. Pneumococcal vaccine को कतिमा दिन्छ, कति एज ग्रुपमा दिन्छ? The recommended age for the administration of pneumococcal vaccine is, अघि यहाँ एउटा साथीले के भनेको थियो भने एचपिभी भ्याक्सिन ड्युरिङ प्रेग्नेन्सीमा दिन्छ अरे, दिन मिल्दैन, सस्पेक्टेड प्रेग्नेन्सी छ भने लाइभ भ्याक्सिन त हामीले दिनै मिल्दैन भनेको छु होइन। अब एचपिभी भ्याक्सिन चाहिँ not recommended during the pregnancy है, किन भनेपछि तपाईँको अब एचपिभी भ्याक्सिन चाहिँ हामीले दिँदैन किनभने त्यस्तो सेफ छ भन्ने छैन कि त्यो एचपिभीको insufficient safety data in the pregnancy, त्यही भएर during the pregnancy we cannot give होइन। अब दिनै पऱ्यो भने आफ्टर डेलिभरी चाहिँ प्याप स्मेयर गरेर चाहिँ दिन सकिन्छ, प्याप स्मेयर टेस्ट गरेर मात्र दिनुपर्ने हुन्छ। Okay, the recommended age for the administration of pneumococcal vaccine is 6, 10, 9. Very good. The vaccine FIPV is given at the age of, कुन एजमा दिइन्छ एफआइपिभी चाहिँ? आजभोलि धेरै आइडी नै लगाइदिन्छ, सजिलो होइन, जान बिर्सिन्छ, छुट्टिन्छ, के हुन्छ। आइडीको तिनवटा तिनवटा डोज, आइएमको पाँचवटा। आइडी चाहिँ टोकेको दिनमा एउटा लाउने, 3 दिनमा अनि 7 दिनमा लाउनु पर्यो है। आइडी चाहिँ तिनवटा लगाइन्छ। ओके, ल 33 र 34को देखाइदिनु भनेछ, हेरौँ। भयो। ल अब यसको क्वेसन छ, the vaccine FIPV is given at the, अहिले चाहिँ 14 हप्तामा चाहिँ दिइन्छ। 2079देखि यो रिभाइज भएको, नत्र 10 र 14 दिन्थ्यो भने अहिले 14 हप्ता र 9 महिनामा चाहिँ दुईवटा डोज चाहिँ एफआइपिभीको आइडी 0.1 ml चाहिँ राइट आर्ममा दिइन्छ। All are bacterial vaccine except भने चाहिँ सबै ब्याक्टेरियल भ्याक्सिन हो रे, कुन चाहिँ होइन? सबै ब्याक्टेरियल भ्याक्सिन एक्सेप्ट रेबिसको भ्याक्सिन चाहिँ के हो? It's a inactivated killed vaccine होइन, जुन चाहिँ भाइरसको अगेन्स्टमा दिइन्छ, त्यही भएर यो ब्याक्टेरियल भ्याक्सिन भएन है, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट है। जस्तै अहिले त मैले भनिहालेँ नि, ड्युरिङ the अब प्रेग्नेन्सीको ड्युरेसनमा भ्याक्सिन यो पनि कन्ट्राइन्डिकेटेड छ है। अब सरी सरी, ओके सरी, रेबिसको भ्याक्सिन चाहिँ प्रेग्नेन्सीमा दिन मिल्छ, किनभने यो इनएक्टिभेटेड हो नि त, किल्ड हो नि त, लाइभ होइन, त्यही भएर सेफै हुन्छ है। यसमा चाहिँ जस्तै किल्ड भ्याक्सिनको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो डिजिज कज गर्ने जुन चाहिँ ब्याक्टेरियाहरू छ, त्यो भाइरसहरूलाई चाहिँ के गर्छ, किल्ड गरेर इनएक्टिभेटेड फर्ममा चाहिँ बडीमा इन्ट्रोड्युस गर्छ। त्यही भएर त्यति धेरै हार्म गर्दैन है। लाइभ चाहिँ लाइभै भ्याक्सिन, लाइभै माइक्रो अर्ग्यानिजम्सहरू, तपाईँको माइक्रो अर्ग्यानिजम्सहरू चाहिँ बडीमा छिराउने कारणले गर्दा, इन्जेक्टेड गर्ने कारणले गर्दाखेरि चाहिँ फिटसलाई हार्म हुनसक्छ। Reconstructed BCG vaccine can be use within, खोलेको बिसिजी भ्याक्सिन कति भित्र युज गर्न सकिन्छ भनेछ। ओके, the reconstructed vaccine सोध्नु सक्छ, बिसिजी भ्याक्सिन मात्र नभएर यहाँनिर तपाईँको यो हटाएर, मेरो यो हटाएर यहाँनिर एमइएएसइएल मिजल्स पनि आउन सक्छ है। यो मिजल्स नदिकन यहाँनिर जेई पनि दिन सक्छ। जेई भनेको जापानिज इन्सेफ्लाइटिस पनि दिन सक्छ। त्यही भएर त्यो तिनवटा हिजो पनि हामीले भनेको कुरा गरेको थियो, बिसिजी, मिजल्स र जेई जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन खोलेको 6 घन्टाभित्र के गरिसक्नुपर्छ? युज गरिसक्नुपर्छ है। ल भयो। अर्को छ, Vaccine contraindicated during pregnancy are all except भनेछ। सेजा भयो, सेजालाई? ओके। ओके, ठिक छ। ल अब during the pregnancy all vaccines are contraindicated। Live vaccine त दिन मिल्दैन, तर टिटानस किल्ड हो, ए के अरे टक्साइड भ्याक्सिन त झन् दिनु पर्यो होइन, जसले के गर्छ, फिटसलाई नियोनेटोरम टिटानस हुनबाट चाहिँ प्रिभेन्सन गर्छ। अर्को छ, Live vaccine are all except। Live vaccine सबै हो, कुन चाहिँ होइन त? I love chicken embryo भन्नुपर्छ। लाइभ भ्याक्सिन are all, तर एफआइपिभी चाहिँ के हो? एफआइपिभी चाहिँ एफआइपिभी चाहिँ किल्ड। यो बच्चाहरूले पनि मलाई त दिमाग खराब गरिसक्यो। ल तल नै जान्दैन, हेर्नु न ल। ल ठिक छ है, एफआइपिभी है यो। अब अर्को, the dose of BCG vaccine is, बिसिजीको dose हामी सबैलाई थाहा छ। ल फटाफट एन्सर दिउँ, अझै अगाडि सिद्धाउनुपर्छ आज यो। Okay, very good, 0.05 ml। The PCV start at the age of, PCV कुन निमोकोकल कन्जुगेटेड भ्याक्सिन कति एजमा स्टार्ट गरिन्छ त? 6 विक्समा। बच्चा 45 दिन पुरा भएपछि चाहिँ सुरुवात गर्छ, 6, 10, 9 दिन्छ निमोकोकल कन्जुगेटेड भ्याक्सिन। त अर्को, the minimum gap for the administration of two live vaccine is, दुईवटा लाइभ भ्याक्सिन दिनु पऱ्यो भने at least there should be 4 विक्सको चाहिँ के हुनुपर्छ? ग्याप हुनुपर्छ है, 4 विक्सको ग्याप हुनुपर्छ। Very good. अब all are killed vaccine except, सबै किल्ड भ्याक्सिन हो रे, कुन चाहिँ होइन भनेर भनेको छ है। Yellow fever, I love chicken embryo, yellow fever चाहिँ लाइभ भ्याक्सिन भयो। ल ठिक छ। ओके, अब अर्को, the PCV is given, PCV pneumococcal conjugated vaccine कुन रुटबाट दिन्छ त? यो चाहिँ राइट थाइमा दिन्छ, इन्ट्रामस्कुलर 90 डिग्री एङ्गलमा दिन्छ है। The DPT vaccine is given at the angle, कुन एङ्गलमा दिन्छ त DPT vaccine? DPT vaccine is given at the angle of 90 डिग्री होइन, 90 डिग्री एङ्गलमा देखि दिइन्छ, आइएम दिइन्छ नि त, त्यही भएर 90 डिग्री। ल ओके, भेरी गुड। अब योभन्दा अगाडि छ देखाउनु पर्ने, छुटेको केही छ भने सर भनिहालौँ, अनि त्यसपछि फेरि अगाडि बढ्छौँ। छ? ओके, 30को, 32को, अब कहाँ हराउँछ के यिनीहरू? 30, 32, 26, 27देखि हराउने पनि हुन्छ त। ल 25 26देखि छैन झन्। ल हेरौँ ल, 25 26 हेऱ्यो। ल 27, 28, 32। ओके डन भनेको छ है। ल म यहाँ सर सर देखाइदिन्छु ल। ओके। ल ओके, 32को हेर्नुभयो? ल 33, 34, 35, 36, 37, 38, ल 39, 40। ल live vaccine are all except भने चाहिँ एफआइपिभी। ल भयो। भयो। अब 25 26को देखाउनु भन्छ, मैले झन् त्यही अघि नै यति माथिसम्म जानुपर्छ भनेर 25 26। ल ओके, ल अब अर्को जाउँ। In Nepal, the EPI was launched in all 77 5 district. कहिले चाहिँ स्टार्ट भयो त नेपालमा इपिआई? लेख्नु त इपिआई 9 र 10 पनि रे। अब एकछिन पख, 9 र 10। ओके बी गुड है, 2045। JE was first introduced into routine immunization since 2009. 2009मा introduce भएको। त्यसपछि अर्को, in Nepal the EPI was initiated in the year, कुन इयरमा इनिसिएटेड भयो त? 1977 AD. Nepal achieve polio free status in the 27 March 2014. हेरौँ, साथीहरूले पनि त्यही लेख्नु भएको छ। ल गुड। अब अर्को जाउँ। The full form of BCG is, बिसिजीको full form के हो? सबै उस्तै उस्तै छ। ल लेखौँ त right answer. Bacillus Calmette Guerin. PCV stands for pneumococcal conjugated vaccine है, पिसिभीको full form. Okay, recommended site for the administration of DPT in the infant is, इन्फ्यान्टलाई recommended गरेको साइट कुन हुन्छ डिपिटीको? इपी भनेको के हो भने के हो? मैले कहाँ भनेको छु इपी? इपिआई भनेको एक्सपान्डेड प्रोग्राम अफ इम्युनाइजेसन। अहिले चाहिँ एनआइपी भएको छ, नेपाल इम्युनाइजेसन प्रोग्राम है। पहिला चाहिँ एक्सपान्डेड प्रोग्राम अफ इम्युनाइजेसन भनेर बारा, पर्सा र रौतहट जिल्लामा चाहिँ पाँचवटा भ्याक्सिनबाट चाहिँ स्टार्ट भएको थियो 1977बाट। अहिले चाहिँ हाम्रो के पुगिसक्यो? अहिले इपिआई चाहिँ लाई चाहिँ चेन्ज गरेर नेसनल इम्युनाइजेसन प्रोग्राम एनआइपी भनेर एउटा नेसनल लेभलको प्रोग्रामको रूपमा चाहिँ सुरुवात गरेको छ है। ल ओके, यो भइहाल्यो। Recommended site for the administration of DPT in the infant is lateral aspect of the thigh है। थाइमा दिनु पर्यो। ग्लुटलमा, मसल्समा, बटक्समा दियो भने के हुन्छ? नर्भ इन्डिङहरू चाहिँ त्यहाँ आएर भएको कारणले गर्दा नर्भ इन्जुरिजहरू हुनसक्छ। डेल्टोइड पनि सानो हुन्छ, आइएम दिनु पर्दाखेरि त्यो चाहिँ एप्रोप्रिएट साइट हुँदैन है। Oral polio vaccine was discover by, oral polio भ्याक्सिनलाई चाहिँ के भन्छ? सबिन दाई। ओहो, याद गरिरहेछ, ल धन्यवाद है। यसरी याद गर्नलाई मात्र हो। 48को देखाइदिनु भने चाहिँ एकछिन म देखाइदिन्छु। सबिन दाई, ओके। अर्को छ, the trivalent vaccine, the combinations of three vaccine is, तिनवटा भ्याक्सिनको कम्बिनेसन्स के हो? मिजल्स, मम्स, रुबेला है। The BCG vaccine is given the against the prevention of, BCG vaccine के को अगेन्स्टमा दिन्छ, कुन रोगको विरुद्धमा दिन्छ त? ट्युबरकुलोसिसको अगेन्स्टमा दिन्छ। ल, 48 पनि देखाइदिन्छु, 9 र 10 पनि देखाइदिन्छु। गुड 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 भयो। अब अर्को छ, which of the following is not a five killer disease भनेको चाहिँ यो तपाईँले सिबिएमसिआई भित्र पनि पढ्यो होला, मम्स चाहिँ फाइभ किलर डिजिजभित्र पर्दैन। FIPV vaccine is given week according to the national immunization schedule. FIPV, fractional injectable inactivated polio vaccine चाहिँ हामीले 14 महिना र तपाईँको 14 हप्ता र 9 महिनामा दिन्छौँ है। दुईवटा डोज दिन्छौँ, आइडी दिन्छौँ, 0.1 ml दिन्छौँ, राइट आर्ममा दिन्छौँ। अर्को छ, what is the appropriate temperature for the storage of DPT vaccine? DPT vaccine storage गर्ने एप्रोप्रिएट टेम्परेचर भनेको +2 to 8 degree Celsius. Which of one of the immunoglobulin that only cross the placenta barrier? One and immunoglobulin जसले के गर्छ, प्लासेन्टा ब्यारियर क्रस गरेर फिटसलाई प्रोटेक्सन गराउँछ भनेर सोधेको छ। कुन इम्युनोग्लोबिनले गराउँछ त? इम्युनोग्लोबिन जी। एउटा मात्र immunoglobulin which cross the placenta barrier and helps to protect the fetus. ल, अब when administration an IM injection to the infant, the nurse in charge should use which site भनेको चाहिँ, जस्तै तपाईँले आइएम दिनु पऱ्यो भने कुन चाहिँ साइटलाई चाहिँ चुज गर्नुहुन्छ त भन्दा, जहिले पनि हामीले आइएम दिँदैछौँ बच्चामा, इन्फ्यान्टमा, सानो बच्चामा दिँदैछौँ भने हामीले भेन्ट्रोग्लुटल होइन, डोर्सोग्लुटल, डेल्टोइडमालाई चाहिँ नगर्ने है, भास्टोलाटरालिसको साइटलाई चाहिँ युज गर्नु पर्यो। अर्को छ, जब बच्चाले चाहिँ पेन्टाभ्यालेन्ट पायो अनि बच्चालाई चाहिँ स्वेलिङ भयो अथवा टेन्डरनेस भएको छ, त्यो साइडमा हल्का फिभर आएको छ, मलेज छ बच्चामा भनेपछि आमालाई चाहिँ के भनेर हामीले सजेसन दिनुपर्छ भनेर सोधेको छ है। के गर्नुपर्छ ल भनौँ त? एबिसिडी कुन चाहिँ अप्सन दिनुहुन्छ तपाईँले? बच्चा चाहिँ अनवेल भयो, विक भयो होइन, डिस्कम्फर्ट भयो, बच्चालाई फिभर आउँछ आफ्टर भ्याक्सिनेसन्स भनेपछि कुनै पनि स्पेसिफिक कजको बिना चाहिँ बच्चालाई जेनरल विकनेस, डिस्कम्फर्ट छ भने हामीले मलेज भन्छ होइन। के भन्छौँ त? बच्चालाई चाहिँ यो माइल्ड रियाक्सन हो, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले सिकाउँछौँ है। Hope everyone write the right answer. Okay, good है। सी लेख्ने जति भेरी गुड। एडल्टमा त डोर्सो ग्लुटल लगाइदिए पनि भयो, तपाईँको भास्टोल्याटरलिसमा लगाए पनि भयो। यो भेन्ट्रल ग्लुटलमा, डोर्सो ग्लुटलमा चाहिँ नर्भ इन्डिङहरू भएको कारणले गर्दा लगाउन मिल्दैन कि बच्चाहरूको नर्भ इन्जुरी भएर लाइफ लङ चाहिँ प्यारालाइसिस पनि हुनसक्छ इन्फ्यान्टमा। अनि डेल्टोइड भने चाहिँ आर्म पाखुरा यत्रो सानो हुन्छ, वान त्यो निडल कत्रो हुन्छ, आइएम लाउने निडल यताबाट छेड्यो भने अर्को ठाउँमा निस्किने होइन, मसलसम्मबाट पनि बोनमा इन्जुरी हुने सक्छ। त्यही भएर भास्टोल्याटरलिस थाइको मसल चाहिँ बच्चामा सेफ हुन्छ इन्फ्यान्टमा। ठुलोमा त यहाँ जहाँ लगाए पनि हुन्छ यसमा। ल, JE vaccine is store कतिसम्म चाहिँ हामीले राख्न मिल्छ त? 6 आवर्स है, 6 घन्टासम्म।
ल, DPT vaccine is kept inside the deep freezers and when it's removed from the freezers, it's already freeze. The DPT vaccine, what should be done भने चाहिँ यदि फ्रिजबाट निकाल्दाखेरि चाहिँ त्यो चाहिँ जमेको रहेछ भने डिपिटी भ्याक्सिनलाई हामीले के गरिदिनुपर्छ? डिस्कार्ड गरिदिनुपर्छ, फ्यालिदिनुपर्छ, युज गर्न मिल्दैन। त्यसको पोटेन्सियल चिसोले गर्दाखेरि के भएको हुन्छ त? लस भइसक्या हुन्छ। Good, very good. ल, अर्को question, which of the following vaccine is not given within 6 month? 6 मन्थभन्दा अगाडि कुन चाहिँ भ्याक्सिन लगाउँदैन हामीले? मिजल्स होइन, 9 मन्थमा लगाउँछ। If the DPT 2, if the mother says that infant has seizure आयो भने डिपिटी सेकेन्ड नलगाइदिने है। अर्को छ, which vaccine should not given to the HIV infected person? अघि नै डिस्कसन गरिसक्यो हामीले, लाइभ भ्याक्सिन चाहिँ लगाइदिनु भएन। What is the purpose of using temperature monitoring device in the vaccine storage unit? Vaccine storage युनिटमा टेम्परेचर मोनिटरिङको डिभाइसको काम के हो त भन्दा त्यो भ्याक्सिन चाहिँ recommended temperature +2 to 8 degree सेल्सियसमा चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ के गर्छ त? मेजर गर्नलाई, टेम्परेचरको रेन्जलाई चाहिँ इन्स्योर गर्नलाई चाहिँ हामीले मोनिटरिङ डिभाइस राख्छौँ है। ल, अब अगाडिको देखाइदिनु भन्नुभएको थियो, कतिको रे? सबै त देखाउनु भ्याउँदैन होला अब है। पहिला 9 र 10 भनेको थिएँ है। ल, 9 र 10, ओके। अनि कति भनेको थियो अर्को? 47 र 48। ल, 9 र 10 हेर्नुभयो? ओके, 47 र 48 भयो। ल, अब सिद्धियो, अब यति नै बाँकी छ, क्वेसन पनि सिद्धियो है, भइहाल्यो। यो दुईटा क्वेसन छ, अब यो त भइहाल्यो। According to national immunization schedule, the appropriate time for the TD vaccine कहिले दिन्छ? फर्स्टचोटि प्रेग्नेन्ट भएको छ भने दुईवटा डोज दिन्छौँ, सेकेन्डचोटि प्रेग्नेन्ट भएको छ भने एउटा डोज आइएम प्रोभाइड गर्छौँ होइन। अर्को, what is the main goal of vaccine program targeting children under 5? भ्याक्सिनको programme किन चाहिँ टार्गेट गरेको छ अन्डर 5मा भने चाहिँ बच्चाहरूको चाहिँ इन्फेक्सियस डिजिजलाई चाहिँ प्रिभेन्सन गर्नलाई। Which types of immunity provide the first lines of the defense against pathogen भने चाहिँ नेचुरल इन्नेट इम्युनिटी, बाई बर्थै लिएर आउने इम्युनिटीले चाहिँ के गर्छ त? फर्स्ट लाइन चाहिँ डिफेन्स गर्छ, रोगलाई बडीलाई चाहिँ अरू चिज रोगबाट बचाउनलाई चाहिँ मद्दत गर्छ है। Who is responsible for ensuring that vaccine are store and transport properly with the cold chain भन्दाखेरि हेल्थ केयर प्रोभाइडर चाहिँ रेस्पोन्सिबल हुन्छ। Which organization in Nepal is responsible for overseeing the national immunization program? NIP भनेको थिएँ नि अघि मैले होइन, जसले चाहिँ vaccine efforts for under 5 children भने चाहिँ Nepal Ministry of Health and Population चाहिँ रेस्पोन्सिबल हुन्छ। सिद्धियो, अब आज भयो। होइन, अहिले जे रिभाइज भएको छ, पहिला 1 आवर्स थियो, अहिले 6 आवर्स है, रिभाइज भइसक्यो। पहिला हामीले पढ्दाखेरि, तपाईँहरूले पढ्दाखेरि पनि 1 आवर्स थियो, रिसेन्टली 2-3 महिना भयो रिभाइज भएको। ल, अब यति नै गरौँ है। अँ, 6 नै हो, 1 होइन है, पहिला 1 थियो, अहिले 6 भइसक्यो। ट्राइभाइलेन्ट भनेपछि तिनवटा vaccine, MMR, measles, mumps, rubella is a trivalent. अब 51 52 देखाउन थाल्यो भने अब यहाँ अर्को टिचर आइसक्नु भयो होला होइन। ल, 73 को हेर्नु, 51 52, ल 51 52, 71 पनि देखाइसकेँ मैले, 67 68। ल, 67 68। ल, यति नै गरौँ है आज। सबैलाई टाइम thank you. अब भोलिको नेक्स्ट क्लासमा चाहिँ हामी भेटौँला। अहिलेलाई बाई बाई सबैलाई, गुड नाइट। सेजाले 66 भने फेरि हे भगवान्, अब यहाँ कहाँ? ल, 66 सेजा। ओके, ल सबैलाई बाई बाई है। अब पछि नत्र अर्को क्लासमा हामी डिस्कस। मलाई अरू जस्तो म्याम आइसक्नुभयो, म्याम पनि वेटिङ गर्नुहुन्छ, आफ्नो कन्टेन्ट अगाडि लानुपर्ने हुन्छ, होइन? त्यही भएर आफ्नो टाइममा म चाहिँ अब इन्ड गर्छु। अर्को क्लासमा चाहिँ के गर्नेछु त तपाईँहरूलाई फेरि, if you have any confusion in that time you are।